अब तपाईँहरू पछाडिबाट कति होइन, तपाईँ सोच्नु, तपाईँ हात गर्ने या गऱ्यो भने सघाउने नै यसरी यसरी डुलाउने है, यसरी।
ठुलो भइसकेको रहेछ।
ए तुइन
खिच्दा हुन्छ तिम्रो फोटो।
जुन एउटा भिडियो भाइरल भएको थियो, तुइनबाट चढ्दै गरेको जुन नानीको उहाँ नै हुनुहुँदो रहेछ। यति बेला माननीयज्यूले उहाँलाई भेटेर फोटो खिचिराख्नु भएको छ।
दर्शक मित्रहरू नमस्कार, म हुँ निमा पौसिया। फेरि पनि चर्चा झोलुङ्गे पुलकै दार्चुलामा बनिरहेको झोलुङ्गे पुलको विषयलाई लिएर फेरि पनि मैले पछिल्लो अपडेट ल्याएर आएको छु। दर्शक मित्रहरू, यसभन्दा अगाडि केपी शर्मा ओलीको सरकारले देशभरिको तुइनहरू हटाइसकेको भनेर ढ्वाङ पिटिरहेको अवस्थामा जब दार्चुला जिल्लामा पुग्दाखेरिको अवस्थामा त्यहाँ के कतिवटा अझ पनि त्यस्ता खालका ठुला ठुला तुइनहरू रहेको छ भन्ने कुराहरू सार्वजनिक भइरहेको छ र हर्क साङपाङले त्यहाँ धेरै नै तुइनहरू रहेको छ र त्यहाँको स्थानीयहरूले पनि यस्ता खालका साना ठुला तुइनहरू धेरै छन्, जुन चाहिँ भारतको सीमामा रहेको महाकाली नदी लगायत नेपालभित्र पनि त्यस्ता धेरै समस्याहरू छन् भनेर सार्वजनिक भइरहेको छ। दार्चुला लगायतका तुइनहरू हटाउन लागि भन्दै यसभन्दा अगाडि आनी छोइङ डोल्माले पनि रु 1 करोड रुपियाँ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई सहयोग गरिएका थिए।
प्रधानमन्त्रीज्यूको यो निर्णय कार्यान्वयनको सारथी बन्न तुहिन विस्थापन गरी एउटा मात्रै भए पनि झुलुङ्गे पुल निर्माणका लागि म मेरो तर्फबाट सानो सेवा स्वरूप 1 करोड रुपैयाँ हस्तान्तरण गर्न चाहन्छु। र नेपालमा वर्षौंपछि एकल बहुमत सहित स्थिर सरकार निर्माण भएको छ। यो सरकारले जनताको चाहना र राष्ट्रको आवश्यकता अनुसार आफ्ना हरेक कामहरूलाई सार्थकताका साथ दृढतापूर्वक अघि बढाउन सकोस् भन्ने मेरो प्रार्थना र शुभकामना दिन चाहन्छु।
तर त्यहाँको समस्या यत्रतत्र छ। त्यति मात्र नभइकन अहिले पनि केपी शर्मा ओलीले तुइन हटाइसकेको मात्र नभइकन तुइन सुइन सबै हटाएर रेल ल्याउने भन्ने यति बेला ढुवाङ पिटिरहेको र रेलको कुरा मात्र नभइकन देशको ठुलो हिस्साको रूपमा रेलको लागि मात्र नभइकन पानी जहाजको लागि पनि लगानी भइरहेको छ र पानी जहाज अनि रेलको लागि भन्दै कर्मचारीहरू पनि स्थापना गर्दै कर्मचारीहरूलाई पनि तलब भत्ताहरू दिइरहेको अवस्था छ। तर दार्चुला लगायतका हिमाली भेगहरूमा त्यस्ता खालका समस्याहरू धेरै छन्। हर्क साङपाङलाई तुइन हटाएर झोलुङ्गे पुल स्थापना गर्नका लागि प्रेरणा दिने एकजना नाबालिका भने जब हर्क साङपाङ त्यहाँनिर शिलान्यास गर्न पुगे त्यति बेला भेट भए जो ग्रीष्म धामी।
यो दार्चुलामा एउटा तुइन छ नि, त्यसलाई रिप्लेस त हामी यो चुनाव पछाडि गर्दैछौँ श्रमदानबाट। तुइनमा बिचरा 8 वर्षको नानी यत्रो जाँदै रहेछ, यस्तो गरेर जा सेबास सेबास भन्दै रहेछ आमाले। त्यो देख्दाखेरि थुक्न मन लाग्छ, रुन पनि मन लाग्छ मलाई त, होइन? हाम्रो त्यस्तो रहेछ स्थिति। 8 वर्षको नानी स्कुल जानु खोजेको होला, यताबाट अब ऊ डराइराखेको आमाले जा जा ठिकै छ सेबास सेबास भन्दै गर्दा तुइनमा यसै झुन्डेर जाँदा।
ग्रीष्म धामी यति बेला ठुली भइसकेको अवस्था र हर्क साङपाङ त्यहाँ पुग्दाखेरिको अवस्थामा तुइनमा झुन्डिएर वारपार गरिरहने जो नाबालिका शिलान्यास गर्ने क्रममा भेट भए र हर्क साङपाङले अब त यिनी ठुली भइसकेछ भनेर दुवैजनाको भलाकुसारी भइरहेको। एकातिर सामाजिक सञ्जालमा हर्क साङपाङले भनिएको स्थानमा के तुइन बनिरहेको छ, महाकाली नदी होइन, घट्टे खोलामा झोलुङ्गे पुल बनिरहेको छ, महाकालीमा होइन, चन्दा सङ्कलन गरेर चन्दा आतङ्क मचाइरहेको भनेर सामाजिक सञ्जालमा छ्यापछ्याप्ती आइरहेको छ। तर आज मात्र हर्क साङपाङ दार्चुला जिल्लाबाट काठमाडौँ फर्किसकेपछिको अवस्थामा फेरि पनि श्रम संस्कृति पार्टीलाई अर्को एउटा उपलब्धि पनि मिलेको छ कि हर्क साङपाङ काठमाडौँ आइरहँदाखेरिको अवस्थामा श्रम संस्कृति पार्टीको रुबी ठाकुर उपसभामुखमा पनि निर्वाचित भइरहँदाखेरिको अवस्थामा एकपछि अर्को उपलब्धि श्रम संस्कृति पार्टीलाई भइरहेको छ। मैले जोड्न खोजिरहेको के भने हर्क साङपाङले जुन स्थानको व्यक्ति तुइनमा झुन्डिरहेको थिए त्यही स्थानमा झोलुङ्गे पुल पनि निर्माण कार्य भइरहेको छ र तत्कालीन अवस्थामा हर्क साङपाङलाई घोचिरहेको तुइनमा झुन्डिरहेको एउटा नाबालिका जसले प्रेरणा मिलेर उनले तुइन बनाउन, तुइन हटाएर झोलुङ्गे पुल निर्माण गर्नका लागि त्यहाँ यति बेला शिलान्यास भएर अब द्रुत गतिमा श्रमदान पनि भइरहेको छ। यसै क्रममा जो ग्रीष्म धामी त्यहाँ तुइनमा झुन्डिएर वरपर गरिरहेका थिए, ती व्यक्तिलाई फेरि पनि काठमाडौँ आइरहँदाखेरिको अवस्थामा ड्रिप चामलिङ भन्ने व्यक्तिले, जो युनाइटेड एकाडेमीका संस्थापक समेत हुनुहुन्छ र उहाँले निशुल्क शिक्षा दिने भनेर प्रतिबद्धता जनाएको भनेर आज मात्र हर्क साम्पाङले सार्वजनिक गरेको छ। ड्रिप चामलिङ युनाइटेड एकाडेमीका संस्थापकले ग्रीष्म धामीलाई स्नातकोत्तरसम्म निशुल्क शिक्षा दिने भनेर प्रतिबद्धता जनाएको कुरा हर्क साम्पाङले आज सार्वजनिक गरेको छ।
मैले तुइनमा तरिराखेको नानी सानो देखेको थिएँ, यत्रो ठुलो भइसकेको रहेछ, 8 वर्षको।
8 वर्ष।
नाम के हो?
ग्रीष्म धामी।
ग्रीष्म तामाङ धामी।
धामी। धामी।
अच्छा, ग्रीष्म धामी। ल यहाँ रमाइलो ठाउँमा आइपुगेको छु है म चाहिँ। अहिले यस्तो छ, हामी सबैजना छौँ। ल केही भन्नु छ मलाई?
यहाँ आउनुभयो, खुसी भयो, धन्यवाद।
खुसी भयो? खुसी भयो त? म पनि खुसी भएँ। ल thank you.
दर्शक मित्रहरू, हर्क साम्पाङसँग शिलान्यास कार्यक्रममा स्थलगत रूपमा भेट भएको जो नाबालिका र उनीसँग भलाकुसारी भइरहेको भेट भएको फोटो समेत खिचिरहेको कुरो र भिडियोहरू समाचारहरू व्यापक रूपमा सार्वजनिक भइसकेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। अहिले भने हर्क साम्पाङले ग्रीष्म धामी तुइनमा झुन्डिए र पार गर्दै गरेको ती नाबालिका यति बेला ठुली भइसकेको सँगै सार्वजनिक गरेको भिडियो पनि यहाँलाई राखेको छु। अन्तिमसम्म हेरिदिनु होला र यो भिडियो सक्दो सेयर गरिदिनु होला। अब भने पक्कै पनि माटो सुहाउँदो यति बेला हरेक कुरोहरू जब आइपर्दाखेरि नेपाल एउटा सतीले सरापेको देश भनिन्छ, तर सतीले सरापेको नभइकन देश चलाउने ती नेताहरू, प्रशासकहरू जसले देश बिगारिरहेको भने स्पष्ट हुन्छ। यो सतीले सरापेको देश नभइकन यहाँका शासक प्रशासक अनि यहाँको कर्मचारीहरूले देश बिगारेको भने स्पष्ट हुन्छ। धेरै धेरै धन्यवाद तपाईँले भिडियो हेरिदिनु भएकोमा र पहिलोचोटि हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने यसलाई सब्सक्राइब गरिदिन सक्नुहुन्छ, लाइक गरिदिन सक्नुहुन्छ, सेयर गरिदिन सक्नुहुन्छ। www.cc5.com मा जानुभयो भने तपाईँले समाचार पनि पढ्न सक्नुहुनेछ।